हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज म अत्यन्त यो अहिले पूर्व सैनिकहरूमा भाइरल भइरहेको खबर, जुन युद्ध सम्मान योजनाको तहत 1965 र सन् 1971को लडाइँमा लड्नुभएको वीर योद्धाहरूलाई सम्मान स्वरूप रु 15-15 लाख भारू दिने योजना रहेछ। त्यसको बारेमा मैले जानेको सुनेको कुराहरू यहाँ राख्न चाहेँ, गर्न चाहेँ कुरा गफसफको तौरमा। साथीहरू, म पनि मेरो बाबाको मेडल राखेको थिएँ मैले एउटा। बाबा लड्नु भएको थियो सन् 1971को लडाइँ जुन पाकिस्तानसँग भएको थियो र म पनि लगभग दोस्रो तेस्रो दिनमा डिएसबी बुटोलमा गएको थिएँ र त्यहाँ देख्दा एकदमै भिड, अत्यन्त भिड थियो। फोटोकपी उसमा पनि भिड, जहाँ पनि भिड। फर्म पनि मैले गएँ, पाइनँ मैले। म लगभग 10 बजीतिर पुगेको थिएँ होला, ढिलो गएको हुनाले फर्म पनि पाइनँ। फाइल पाएँ, फाइल किनेँ र त्यसपछि फर्म नपाएपछि एउटा भान्जीसँग, आफ्नो भान्जीसँग भेटेँ एउटा फर्म र त्यो फर्म पनि फोटो खिच्नको लागि मात्र। फोटो खिचेर हामी अब फोटो स्टेट गर्नको लागि त्यहाँ भिड देखेर हामी बुटोलतिर फर्क्यौँ र बुटोलको स्टुडियोमा गएर हामीले मेडलको त्यो फर्मको फोटोकपीहरू गरेर अरू कागजातहरूको फोटोकपी गरेर घर बस्यौँ। अनि पर्सि जाउँला भनेर अलि भिड कम भएपछि घरमा सबै फर्महरू अलि भऱ्यौँ आफ्नो तर्फबाट। त्यसपछि पछि एक दुई दिनपछि हामी गएर फर्महरू बुझायौँ र मेडल, यो मेरो बाबाको मेडल मैले राखेको थिएँ। यो हो पश्चिमी स्टार मेडल, हजुरहरूलाई सबैलाई धेरै जसोलाई थाहा भइसकेको छ। यसको दुवैतर्फ फोटो खिच्ने भनेको थियो र खिचे पनि, किनभने यसको पछाडितिर बाबाको या सैनिकको नाम, नम्बर, ऱ्याङ्क र रेजिमेन्ट पनि लेखेको हुन्छ यहाँ। त्यो पनि खिच्न पर्छ र ठुलो इन्लार्ज गरेर गर्न पर्दो रहेछ र मैले देखाएँ पनि, खिचेँ पनि। र साथीहरू, मैले सुने अनुसार सुरु सुरुमा यो पूर्व सैनिक कल्याण जो इन्डियामा छ त्यहाँ यो खबर र लेटर चलेको रहेछ। यो लेटर चाहिँ सन् 2000बाटै, 2022बाटै चलेको रहेछ र पूर्व सैनिक कल्याण बोर्डले फेरि आर्मी हेडक्वार्टरलाई भनेछ कि यो 125 जना एमर्जेन्सी कमिसन अफिसर र सर्ट सर्भिस कमिसन अफिसर उहाँहरूले सिर्फ 5 साल मात्र गर्न पाउँथ्यो र 5 सालपछि फेरि आफ्नो एक्जामहरू, इन्टरभ्यूहरू दिएर पास भयो भने रेगुलर हुन्थे, नत्र नसक्नेहरू फेरि घर जान्थे र उनीहरूलाई पेन्सन पनि पाउने थिएन। त्यस कारणले पनि सरकारले दिन खोजेको रहेछ उहाँहरूलाई 15-15 लाख रुपियाँ। र उहाँहरू कति जिउँदछन् कति मरेका छन् त्यो भन्दाखेरि आर्मी हेडक्वार्टरले हामीसँग कुनै पनि डाटा छैन, उनीहरूको कुनै मरेको जिउँदो कहाँ कहाँ छन् के हो छैन भनेपछि र पूर्व सैनिक कल्याण बोर्डले पनि फेरि यो लडाइँ त सबैले लडेको थियो, अरू सैनिकहरूले पनि भन्ला फेरि हामीलाई पनि दिनु पर्यो भनेपछि या उनीहरू सुप्रिम कोर्ट जालान्, हाई कोर्ट जालान्, गएपछि हामीले दिन सक्दैनौँ त भन्न सक्दैनौँ भनेपछि फेरि लेटर यो चलिरहेको रहेछ र 17 अगस्तमा फेरि यो समाचार लेटर आएछ कि डाटा सङ्कलन गर्ने भएर जिल्ला सैनिक बोर्डबाट, डिस्ट्रिक्ट सोल्जर बोर्डबाट डाटा सङ्कलन गर्ने, कति जिउँदैछन् कति मरेछन् भनेर। योभन्दा पहिला भारतको हरियाणा, राजस्थानमा डिस्ट्रिक्ट सोल्जर बोर्डहरूमा धेरै सैनिकहरूले धाउन थालेको रहेछन्। उहाँ तबसम्म कुनै खबर नरहेछ। उहाँ त्यहाँ पनि डिस्ट्रिक्ट सोल्जरमा कुनै लेटर आएको थिएन। उनीहरूले भन्दा हैरान भएर उनीहरूले सूचना पनि टाँसिदिएछन् कि यो युद्ध सम्मान योजनाको बारेमा केही लेटर आएको छैन, यो बारेमा सोधपुछ नगर्नु होला भनेर पनि लेखिदिएको रहेछ। तर पछि लेटर आएको पनि रहेछ। यो धेरैले फेक पनि भनेका थिए त्यतिखेर, तर फेक होइन, यो रियलमै हो यो लेटर। र पछि यो डाटा सङ्कलन गर्ने भनेर सबै डिस्ट्रिक्ट सोल्जर बोर्डहरूमा खबर आएपछि हामी पनि त्यहाँ गएको थियौँ र अत्यन्तै भिड थियो, धेरै भिडको चाप थियो र त्यसमा पनि हामीले लाइन लागेर उ गरेर बुझायौँ आफ्नो फर्महरू। र धेरैलाई आशाको किरण पनि जागेको छ र सन् 1965 र 1971मा लडेको वीर योद्धाहरू अझै पनि जिउँदो छन् रहेछन्। यो लडाइँ भएको पनि 55-56 वर्ष भइसक्यो र सैनिकहरूको जो वीर योद्धाहरूको उमेर पनि अहिले 75, 80, 85, 90 पनि भइसकेको छ। उहाँहरूले पाउन सक्छ, सम्भावना छ। तर यसमा आर्थिक कुराहरू पनि आएको छ जो फर्म अनुसार, किनभने यसमा हामीलाई नेपालको लागि जमिन जायदादको लाल पूर्जाहरू मागेको छन्। खेतीयोग्य जमिन, प्लटको जमिन, घरेडीको जमिन कति छ, के हो छ र अकुपेसन के व्यवसाय चलिरहेको छ या छैन र वार्षिक इन्कम, एनुअल इन्कम भनेपछि एक सालमा कति कमाउँछन् त्यो पनि लेख्ने दिएको छन्। यो सबै हेर्दा जसको आर्थिक स्थिति कमजोर छ र कुनै कसैको छोराछोरीहरू पनि छैन, त्यस्तो सेलेक्सन गर्छ होला जस्तो लाग्छ मेरो विचारमा। फेरि पनि आशा त सबैले गर्नु पर्यो साथीहरू, त्यसकारण भरेर दिएको छौँ र यो फ्याक्ट समाचार पनि होइन। अहिले भर्न पनि 31 अगस्तसम्म यो समाचार ऊ थियो, लास्ट डेट थियो बुटोल डिस्ट्रिक्ट सोल्जर बोर्डमा। र मेडल पनि साथीहरू, मेडल पनि मैले यो जोगाएर राखेको थिएँ, बाबाको मेडल थियो अनि पुरानो थियो, रिबनहरू फाटेको थियो, मैला थियो, त्यस कारणले मैले लगेर दिल्लीमा म यसलाई बनाएर ल्याउँछु भनेर राखेको थिएँ। एकपालि बाबाले पनि म छुट्टीमा आउँदाखेरि सोध्नु भएको थियो, मेरो मेडल हराएछ भनेर सोध्नु भएको थियो र मैले बाबालाई भनेको थिएँ, बाबा मेडल मसँग छ, मैले राखेको छु, यसलाई मैले यो रिबनहरू, फाटेको रिबनहरू र अलि सबै सफा गरेर लिएर राख्नको लागि राखेको छु भन्दाखेरि बाबा पनि खुसी हुनुभएको थियो र मैले पछि यो सजाएर राखौँला भनेर राखेको थिएँ र अहिले काम आयो भनेर म पनि खुसी भएको छु, बुझाएको छु। आशाको किरण त जागेको छ, हेरौँ के हुन्छ साथीहरू। र डिस्चार्ज बुक या मेडल दुईमा से एक हुन पर्दो रहेछ। मसँग मेडल मात्रै थियो, डिस्चार्ज बुक बाबा आमा दुवै बितेपछि जलाएर राखिएको रहेछ र केही पनि घरमा भेटिएन। मेडल भए पनि हुन्छ भनेपछि म पनि खुसी भएँ र डिस्ट्रिक्ट सोल्जर बोर्डमा सबै फर्महरू भरेर त्यो अनुसार मैले कागजहरू सबै जम्मा गरिदिएको छु। सबै सैनिकहरूले यही गरेको छन् होला। र कसैले भन्छन् भारतमा त एकदम यो चुनाव हुन लागेको थियो त्यतिखेर राजस्थानको अनि यो हरियाणाको, किनभने त्यहाँ पूर्व सैनिकहरू धेरै छन्, चुनावी स्टन्ट हो र यो समाचार फेक हो भन्ने पनि गरेको रहेछन्। तर समाचार चाहिँ फेक होइन रहेछ, साँच्चै रहेछ। र यो सुरु सुरुमा त यो 125 जना इमर्जेन्सी कमिसन अफिसर र सर्ट सर्भिस कमिसन अफिसरहरू जसलाई पेन्सनहरू पनि केही पाएको छैन, उनीहरूको स्थिति हालत जो छ फाइनेन्सियल कन्डिसन नराम्रो छ भनेर उनीहरूलाई युद्ध सम्मान योजनाको तहत 15-15 लाख रुपियाँ दिने प्रपोजल राखिएको रहेछ। र अहिले धेरैले कुरा उठाएपछि र हाइकोर्टमा जालान्, सुप्रिम कोर्टमा जालान् भनेर यो डाटा सङ्कलनको लागि मागेको रहेछन्। किनभने यो अहिले लडाइँ भएको 50 वर्षभन्दा बढी भइसक्यो, 55-56 वर्ष कति भइसक्यो र रेकर्डमा पनि 50 वर्ष पछिको सबै डाटाहरू, डिटेल्सहरू जलाइन्छ अरू जलाएर डिस्ट्रोय गरिन्छ र सैनिकहरूको त्यो 50 वर्ष पुरानो भएपछि केही पनि डाटा पाउँदैन। त्यस कारणले कति रहेछ के रहेछ बेहोरा अहिले हामीसँग लिएको छन् र भारत सरकारमा पुऱ्याएपछि त्यहाँ काटछाट गरेर कसलाई दिने कसलाई नदिने हुने होला। त्यसपछि मात्र बल्ल यो पाउने नपाउने खबर आउला र पाउला भन्ने म पनि आशा गरेको छु, हजुरहरू पनि आशा गर्नुहोला। र जो कुनै पनि जिउँदो छन् उहाँहरूले दुःख पाइरहेकै छन् भने सायद पाउला उनीहरूले, उहाँहरूले 15-15 लाख रुपियाँ। मेरो आजको यो अत्यन्त भाइरल भएको खबर यहाँ नै टुङ्गिन्छ। फेरि यस्तै नयाँ कुनै भिडियोमा भेट हुनेछौँ साथीहरू। र अझसम्म पनि मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भनी अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई।